असाक्षर र सामान्य साक्षर आमा बुवाको छोरा, चौकीदारी गरेर बुवा आमाले जोहो गरेको खर्च पर्च र जीवन चाहिँ यापनको परिस्थितिबाट उठेको र स्वयं आफैले पनि चौकीदारीको अनुभव गरेका मान्छे आज यो देशको सहसचिव छ, नीति निर्माता छ, प्रशासनिक नेतृत्वमा पुगेको छ।
हामी पश्चिमीतिर यो निजामति सेवा भन्ने त हामीसँग शब्द नै थिएन, त्यो शब्द सुनेको पनि थिएन, सुनेकै नभएपछि परिकल्पना गर्नु त झन् अर्थ नै भएन।
त्यो परिकल्पनाभन्दा बाहिर जस्तो
18,000 तलबमा हामी काम गर्दा उहाँले खरिदारमा नाम निकाल्नुभयो, जान्नुभयो 11,000 तलब।
11,000।
त्यति बेला त्यो थियो, याद छ अहिलेसम्म। तपाईँ 11,000 तलब खान किन जाँदै हुनुहुन्छ, यही हो प्रश्न। अनि त्यसपछि थाहा भयो निजामति सेवा के हो।
के हो होइन, यो तलब र सुविधा मात्र होइन, यस जिम्मेवारी यसले खेल्ने भूमिका।
18 छोडेर 11 जाँदा त अब
तपाईँले निजामति सेवा भन्ने शब्दै सुन्नु भएको थिएन अथवा त्यो कुरातिर परिकल्पनै गर्नुभएको थिएन होइन। एकाएक तपाईँले एउटा खरिदार पदमा सिफारिस भएको व्यक्तिबाट तपाईँमा उत्प्रेरणा जागृत भयो र अब लेखा अधिकृत त तपाईँले पढ्दै नपढिकन एक किसिमले भनौँ न, कुनै पनि ट्युसन सेन्टर, तयारी कक्षा अथवा कसैको चाहिँ मेन्टर र कसैको चाहिँ क्लास नै नलिकन तपाईँ सफल हुनुभयो। त्यसपछि उपसचिवमा प्रत्येक पटक तिन तिन ठाउँमा नाम निकाल्नुभयो तर वैकल्पिकमा पर्नुभयो र यो सबै कुरा बिग्रिएको भनेको तपाईँलाई ठुलो उपलब्धि तपाईँको जीवनसँग जोडिनु रहेछ र त्योभन्दा पनि उच्चतम पदमा तपाईँ सिफारिस हुनु भन्ने कुरा तपाईँको भनौँ न एउटा कर्मले त्यतातिर डोर्याउने रहेछ। अनि के के कुराले मान्छे असफल हुने रहेछ लोकसेवामा, के कुराले सफल हुने रहेछ होइन? समग्र लोकसेवा तयारीमा शाखा अधिकृत तयारी गर्दा कसरी तयारी गर्दा सफल भएको रहेछ, उपसचिवमा कसरी तयारी गर्नुपर्ने रहेछ, सहसचिवमा कसरी तयारी गर्नुपर्ने रहेछ?
मैले यसलाई 3 स्टेपमा भन्छु। लोकसेवा तयारीमा बजारमा भन्नेले जति जति धेरै कुरा भने पनि मैले 3 स्टेप के भनेको छु भने, पहिला तपाईँ के पढ्ने त्यसलाई चिन्नुहोस्, दोस्रो कुरा महसुस गर्नुहोस्, तेस्रो कुरा प्रस्तुत गर्नुहोस्।
चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी, चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विकास, व्यवस्थापन र प्रशासनको चैतन्य संवादमा आम नेपालीका सरोकारित विषयहरूलाई यिनै तीनटा महत्त्वपूर्ण आयामहरूसँग जोडेर हामी सत्सङ्ग गर्ने गर्छौँ। यही सन्दर्भमा आज हामी लोकसेवा आयोगबाट गत 7 गते यानि कि जेठ 7 गते सहसचिव पदमा सिफारिस हुनुभएका अत्यन्त आदरणीय, अनुकरणीय, बहुआयामिक व्यक्तित्व श्रद्धेय नरेन्द्र सन्यालसँग साक्षात्कार गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। नरेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
सर आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
सर्वप्रथम यहाँलाई सबैभन्दा सर्वोत्कृष्ट पद, त्योभन्दा माथि सायद प्रतिस्पर्धा हुँदैन जस्तो लाग्छ होइन? सहसचिवभन्दा माथिल्लो तहमा प्रतिस्पर्धात्मक छनौट हुँदैन। यो उच्चतम तहको प्रतिस्पर्धामा सफलता हासिल गर्नुभएकोमा यहाँलाई धेरै धेरै बधाई छ र यहाँको कार्यकालको हार्दिक शुभकामना पनि छ।
thank you.
यहाँको नेतृत्वबाट सार्वजनिक प्रशासनमा धेरै सकारात्मक सुधार महसुस गर्न पाइयोस्, हृदयदेखि शुभकामना।
Thank you.
यही पेरिफेरीबाट प्रश्न सुरु गरौँ। यहाँको बाल्य अवस्था, यहाँले सम्झिन सकिने त्यो शैशवकाल, त्यो सुरुवाती काल भनौँ, जीवनको आरम्भ होइन, जीवनको सुरुवातदेखि सहसचिवको सिफारिससम्मको समयको कालखण्डलाई यहाँले कसरी स्मरण गर्नुहुन्छ?
Thank you. सर्वप्रथम त म चैतन्य परिवार, विशेष गरी तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you sir.
मैले उपसचिव पछिको तयारीमा चैतन्यसँग जोडिने मौका पाएँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको अनलाइन क्लास मटेरियलले मेरो यो सफलतामा पनि योगदान गरेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञ छु।
Thank you sir. Thank you.
अब मेरो बाल्यकालको विषयमा कुरा गर्दा म 2044 सालमा जन्म लिएर आएको हो। त्यो अवस्थामा मेरो पारिवारिक पृष्ठभूमिमा बुवा र आमा 5 कक्षा तलकै साक्षर हुनुहुन्छ। सुदूरपश्चिमको अध्ययनको सिलसिलामा कैलाली जिल्लाको जानकी गाउँपालिकामा हामी सानो टहरो बनाएर हामीले आफ्नो जीविकोपार्जन गरिरहेका थियौँ र बाबाले भारतमा अनौपचारिक रूपमा जागिर, जसको सोसियल सेक्युरिटी पनि हुँदैन, जाने, अब कामको स्तरै हेर्ने हो भने इन्डियामा अब सेठ भन्छन्, सेठहरूका गाडीहरू धुने, चौकीदारी गर्ने जस्तो कठिन र सामाजिक सुरक्षा नभएको स्थितिबाट रोजगार गरेर जीविकोपार्जन चलाउनलाई ठुलो योगदान गर्नुभएको थियो। म सानो हुँदा पनिदेखि नै अलि चञ्चलै स्वभावको, अलि बढी बोल्ने स्वभावको व्यक्ति थिएँ। त्यसले गर्दा मेरो पढाइमा पनि र अरू गाउँघरमा पनि घुलमिल अलि छिटै भएको महसुस हुने र सबैले जहाँ पुगियो त्यहाँ चाहिँ चिन्ने वातावरण बनाएको छ। त्यो सायद मलाई भित्रैबाट प्राप्त भगवान्ले दिनुभएको गुण होला। त्यो भगवान्प्रति पनि म एकदम नमन छु। पढ्ने क्रममा सामुदायिक विद्यालयमा हाम्रो अब तपाईँले पृष्ठभूमिमा सुनिसक्नुभयो, बाबा जीविकोपार्जनका लागि इन्डिया जाने र साक्षरको हिसाबले चाहिँ 5 कक्षा मुनि नै बाबा आमा हुनुले पढाइको स्थितिलाई पनि ग्रामीण भेगमै बसेर सामुदायिक स्कुलमा श्री हिमालय राष्ट्रिय मावि अमरावती भन्ने छ त्यहाँ जानकी 8मा, त्यो स्कुलमा हामी 1 कक्षादेखि सुरु 5 कक्षासम्म त्यो स्कुलमा पढ्ने अवसर पाएँ।
हजुर।
मैले त्यसलाई अवसर नै भन्छु। तात्कालीन अवस्थामा पढाइको स्थितिलाई हेर्दा अहिले भन्यो भने अचम्म लाग्छ। हेर्नुहोस्, त्यति बेला हामी 3-4 कक्षामा बोरा बोकेर जान्थ्यौँ घरबाट।
है,
बोरा भन्ने शब्दले त हजुरले बुझिहाल्नु होला, त्यो कपडाको बाँधेको अलिक ठुल्ठुलो धानको वाला बोक्ने होला होइन, त्यो बोकेर आफ्नो सिट बनाएर बसाएर सिट बनाएर, किन माटोमा बस्न त कपडा फोहोर हुन्छ, त्यो सिट बनाएर बस्थ्यौँ।
एकदमै हो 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 नि, हो। आफ्नो बसाइको लागि हो।
मलाई याद भएसम्म म 7 कक्षासम्म हाफ प्यान्टमा स्कुल गएको मान्छे हो।
है,
8 कक्षामा मात्रै म पाइन्ट र साइकलसँग साक्षात्कार हुने मौका पाएको हो। त्यति बेलाको पढाइको स्थितिलाई सम्झिने र अहिले सहरिया जीवनलाई सम्झिने हो भने त यो एउटा जुनी नै पार गरेको जस्तो, युगै परिवर्तन गरेको जस्तो महसुस हुन्छ।
एउटा युग परिवर्तन भयो। पक्कै।
त्यसरी पढ्दै गर्दा जे होस् 10 कक्षासम्म सामुदायिक स्कुलबाट पढ्दै गर्दा मेहनतले साथ दियो या बाबुआमाको सकारात्मक योगदानले साथ दियो, जे होस् सामुदायिक स्कुलमा त्यो भेगमा त्यो सीमित विद्यार्थीका बिचमा जे होस् नम्बरमा एक नम्बर 2 नम्बरमै भएर अध्ययन गर्ने त्यो उत्तीर्ण हुने अवसर पायो। एसएलसीमा पनि त्यो सामुदायिक विद्यालयबाटै त्यो क्षेत्रकोमा त्यो स्कुलबाट फर्स्ट नै भएको थिएँ। त्यसपछि अलि साइन्स पढ्ने त्यो एक किसिमको हुइम हुन्थ्यो। अब हाम्रो हजुरलाई पनि थाहा छँदैछ, महेन्द्रनगरतिर साइन्स पढ्न जाने हुइम हुन्थ्यो।
हो
त्यो साइन्स पढ्ने हुइमले पनि मलाई 1 महिनासम्म त चेप्यो हजुर।
है,
एसएलसीको रिजल्ट आइसकेपछिको 1 महिना चेप्यो। तर बाबासँग सहकार्य गर्नलाई इन्डियामा सकारात्मक तरिकाले फोन लाग्ने अवस्था पनि थिएन। परिस्थितिले पनि अलि आफ्नो वासस्थान छोडेर महेन्द्रनगर जान सक्ने स्थिति पनि बनेन।
टाढा जानुपर्ने भएन।
त्यसले तान्ने खर्चहरू, अब त्यसको दिगोपना होइन, त्यो नभएपछि पछि बिचमा फेरि अहिले जोडबोड गरेर गएर छोडेर फेरि बिचमा फर्किन भन्दा यहीँ पढौँ न त, यहीँ नजिक जे छ आफ्नो घरकै खाना खाएर जे नजिक पुग्न सकिन्छ त्यही पढौँ भन्ने सिलसिलामा म टिकापुरको वीरेन्द्र विद्या मन्दिरमा 11 को भर्ना गर्न पुगेँ।
विद्या मन्दिर।
कस्तो लाग्छ भने 11मा भर्ना गर्दा पनि सुरुमा त्यति बेलाको अब हजुरले यसो महसुस गर्नुहोस्, 58 59 59तिर हामी पश्चिमीतिर यो निजामति सेवा भन्ने त हामीसँग शब्द नै थिएन, त्यो शब्द सुनेको पनि थिएन।
एकदमै एकदम त्यो परिकल्पनाभन्दा बाहिर जस्तो।
सुनेकै नभएपछि परिकल्पना गर्ने त झन् अर्थ नै भएन। टिचर अलिकति प्रतिष्ठित पेसा, त्यहाँ जे देखियो त्यही हुने त हो नि, टिचर नै प्रतिष्ठित पेसा हो कि भन्ने लागेर टिचरभन्दा के टिचरमा बढी राम्रो क्षमता कुन विषयमा राम्रो दिन सकिन्छ त भन्दा साइन्स पढ्ने सपना अधुरो भएपछि अब म्याथ पढ्नुपर्छ भनेर हेर्नुहोस् मैले म्याथ चुज गरेँ।
कुन विषयमा?
म्याथ चुज गरेर पढ्दै जाँदा त्यहाँ अरू अरू साथीहरूसँग पनि क्रमशः भेट हुँदै गयो, अरू अरू स्कुल ठाउँ ठाउँबाट आएका टपर साथीहरूसँग पनि भेट हुँदै गयो, अरू साथीहरूसँग भेट हुँदै गयो। उहाँहरूको एक्सपिरियन्स सुन्दै जाँदा होइन यो एजुकेसन लिएर म्याथ पढ्नभन्दा कमर्स पढ्न ठिक हुन्छ कि भन्ने फिलिङ आएपछि मैले त्यो रजिस्ट्रेसन फारम भन्ने हुन्छ नि, पुसमा भरिन्छ जस्तो मङ्सिर पुसमा, त्यो फारम भर्दा मैले विषय चेन्ज गरेँ।
गणित पढिरहेको मान्छे तपाईँ अब यता व्यवस्थापनतिर आउनुभयो।
म्याथ पढिरहेको मान्छे आएर म्यानेजमेन्टतिर त्यो फारम भरेपछि म्यानेजमेन्ट पढेँ भनौँ न, अब त्यो सिफ्ट भएर म्यानेजमेन्ट पढियो। त्यसलाई मैले नजाने पनि भगवान्ले मलाई दिनुभयो भन्ने लाग्छ, किन टर्निङ पोइन्ट जस्तो लाग्छ, किन म्यानेजमेन्टले अलि धेरै कुरा दिँदो रहेछ, अहिले आउँदा अरूलाई भन्दा पनि त्यो भन्ने महसुस हुन्छ।
जीवनको एउटा टर्निङ पोइन्ट जस्तो होइन?
अनि त्यसरी 11, 12 पनि पढ्यो। त्यहाँ पनि म वीरेन्द्र विद्या मन्दिरमा 1, 2मै सफल हुन्थेँ भइयो।
हजुर।
अनि स्नातक पढ्ने उसमा पनि अब त्यति बेला मैले वीरेन्द्रमा +2मा 69% त्यो अवस्थामा, त्यो भनेको त्यो त्यति बेलाको रेकर्ड ब्रेक हो त्यो एरियाको भइसकेपछि अब त्यो अवस्थामा अनि त्यो एरियाको रेकर्ड चाहिँ ब्रेक हो त्यो, त्यसभन्दा पछि त ल्याउनु भएको छ।
हो नि, 69% ल्याउनु भयो, धेरै राम्रो, उत्कृष्ट। हजुर।
यस्तो राम्रो ल्याएको काठमाडौँ पढ्न जानुपर्छ हेर्नु तपाईँले अब भन्ने बाहिरबाट प्रेसर आयो।
12 कक्षापछि।
12 कक्षापछि त्यो प्रेसर पनि भोगियो, साथीभाइले पनि त्यही भन्ने, जान्ने बुझ्ने मान्छेले पनि त्यही भन्ने, होइन वातावरण छ सबैले त्यही भन्ने।
छरछिमेकले, आफन्तले,
तर फेरि आफ्नो फ्यामिलीभित्र आइसकेपछि फेरि गफ गर्न खोज्दा काठमाडौँको जीविकोपार्जन त सकिँदैन होला भन्ने महसुस हुने।
परिस्थिति।
होइन, अब यो भगवान्ले दिनुहुन्छ, जे दिनुहुन्छ पाइन्छ, असल कर्म गर्दै जाउँ भन्ने मान्यताले ब्याचलर पनि मैले टिकापुरमै जोइन गरेँ। अझ इन्ट्रेस्टिङ कुरा के छ भने त्यो इन्टर र ब्याचलरको ग्यापमा हजुरलाई 6-7 महिना ग्याप हुन्छ नि त।
हो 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 भर्ना हुन्जेलसम्मको।
इन्टरको प्लस 12को इक्जाम दिइसकेपछि ब्याचलर भर्ना हुने अवधिको 6-7 महिना म एउटा इन्ट्रेस्टिङ रोचक सुनाउँछु। बाबा इन्डियै नै हुनुहुन्थ्यो, भारतको त्यो अनौपचारिक रोजगारमा हुनुहुन्थ्यो, अर्थात् सोझो भाषामा भन्दा चौकीदारी गर्नुहुन्थ्यो।
हजुर। हो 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 हो।
त्यो चौकीदारी गर्ने क्रममा मलाई घुम्ने रहरले म त्यहाँ पुगेँ।
इन्डिया।
तर मसँग 5-6 महिना थियो, किन आइडल बस्ने भन्नु मैले 6 महिना चौकीदारी पनि गरेँ। हेर्नुहोस्, त्यसले धेरै कुरा सिकायो।
चौकीदारी पनि गरियो। हो।
त्यो गर्दाखेरि सुरुमा हीनताबोध भयो। 10-15 दिन त अरूलाई अब आउने मान्छेहरूलाई नमस्कार गर,
इन्टरमिडिएट +2 पास गरेर 69% रिजल्टसहित आएको मान्छे थिएन।
त्यो त आइसकेका थिएन, इक्जाम परीक्षा दिएर गएको थिएँ।
जे होस् इन्टरमिडिएटको परीक्षा दिएको थियो नि।
अब सुरुमा हामी जाँदा सबैलाई अब त्यो नमस्कार गर्नुपर्ने, गेट खोल्न पर्ने, ड्रेस एउटा भनौँ न लगाउन पर्ने हिनताबोध दिन्थ्यो। 10-15 दिनपछि सायद त्यो हीनता नै उत्प्रेरणा बन्यो मेरो लागि। 10-15 दिनपछि त्यसलाई इजी रूपमा जब ग्रहण गर्न सकेँ, त्यसको 3-4 महिना म रमाएँ। हेर्नुहोस्, असल रूपमा त्यो काममा असल रूपमा त्यसलाई सम्पादन गरेँ, ताकि अरू आउँदा भेट्दा त्यो गार्डनमा चौकीदारी थियो कि हजुर, त्यहाँ त घुम्न आउने अरू हाम्रो नेपालीहरू पनि आउनुहुन्थ्यो।
आफ्नो आफ्नो काममा।
उहाँले आउँदा बुझ्दा पनि हेर्नु न यो +2 पढेर पढिरहेछ, टपरै हो, क्षेत्रको टपरै हो, यहाँ आएर काम गरिरहेछ भन्दा अनि उहाँहरूले भन्दा काम किन गरिरहेछस् भन्नु भएन क्या, राम्रो गरिरहेछस् बाबु, समयको यो आइडल समयको सदुपयोग गरिरहेछस् भन्नुभयो।
यहाँ काम गरिरहेछ।
मान्छेको जहाँ एसेस हुन्छ त्यहीँ जाने हो।
हो पक्का।
जस्तो यहीँ काठमाडौँमा बसिरहेका मान्छेहरू 4-5 महिना बाबा आमा बेलायत अस्ट्रेलिया छन् भने त्यहाँ घुम्न जान्छन् होला।
त्यहाँ जान्छन् पक्का।
अब मेरो परिस्थितिले त्यहाँ लियो, त्यो दियो।
हो नि।
सबैभन्दा अझ ठुलो टर्निङ पोइन्ट सर त्यो लाग्यो मेरो लागि।
त्यो रह्यो होइन।
किन त्यो चौकीदारीको जब जब मैले गरेँ त्यसले मलाई धेरै कुरा के सिकायो भने मान्छेको आवाज जावत गर्ने, नमस्कार गर्नुपर्ने, यावत प्रवृत्तिले होइन, यो बाबा आमाले त यही दुःखले सिद्ध्याउनु भयो, मैले त यहाँभन्दा माथि केही गर्नुपर्छ, अब चाहिँ मैले इन्डिया आउने कुरा बाबा आमालाई पनि रोक्ने कसरी भन्ने यावत कुराहरू दिनभरि अलि आनन्दले जागिर गरे पनि साँझ 1 घन्टा त सोध्न बाध्य बनाउँथ्यो।
हो।
त्यसपछि लगत्तै रिजल्ट आयो। रिजल्ट आइसकेपछि अलि त्यो भएपछि यहाँको सर्कलमा टिकापुर पुगियो, काठमाडौँ भन्नुभयो, नसकेपछि त्यहीँ सुरु गरियो अध्यापन।
हजुर। अध्ययन।
त्यहीँ अध्ययन गर्न सुरु गर्दा फर्स्टमा पनि म त्यो ब्याचलर फर्स्ट इयरमा पनि त्यहाँको राम्रै रिजल्टमा पास भएँ। त्यति बेला अब त्यो परिस्थितिले गाँजेपछि म जुन स्कुलमा हिमालय स्कुल अघि 1 देखि 5 सम्म जहाँ बोरा बोकेर पढेँ भने नि त्यो स्कुलमा विज्ञापन खुल्यो। हेर्नुहोस्,
ए शिक्षकको लेखापालको।
लेखापालको विज्ञापन खुल्यो। लेखापालको विज्ञापन खुलिसकेपछि त्यहाँ हामी 17 जना जति कम्पिटिटर त्यो अवस्थामा थियौँ। त्यहाँ पनि भगवान्ले मलाई किन साथ दियो भन्दा म त अलि भगवान्प्रति अलि बढी आस्था राख्छु। किन साथ दिनुभयो भने 17 जनामा व्यवस्थापन समितिका मान्छेदेखि लिएर हेडसरका मान्छेदेखि लिएर सबैका मान्छे थिए। यो तेरो हुँदैन भन्ने पनि थियो। मभन्दा उमेर एकदम बढी भएका, सबैभन्दा लेटेस्ट कान्छा हामी 2-3 जना मात्र थियौँ, नभए उमेर बढी भएका पाका मान्छेहरू हुनुहुन्थ्यो। तर त्यो परिस्थिति यस्तो भयो कि अब ज्याक लाग्ने भन्छ नि अझ सोझो भाषामा भन्दा होइन, पावर प्ले हुने ठाउँमा त्यो पावर प्ले यस्तो घर्षण भयो कि अब त्यो पावर प्लेबाट जाँदा ठुलो द्वन्द्व देखिने अवस्था आयो।
अब योग्यतालाई महत्त्व दिने।
अब योग्यता जानुपर्ने बाध्यता आयो, त्यो बाध्यताले म सिफारिस भएँ। त्यो पनि मेरो गड गिफ्टेड नै हो त्यो बेलाको। यदि त्यो नभएको भए मेरो टर्निङ पनि यहाँ पुग्थेन होला।
सुन्दर।
अनि त्यसपछि म त्यो सामुदायिक स्कुलमा लेखापालको रूपमा काम गरेँ।
काम गर्दै यता स्नातक तह पढ्दै।
पढ्ने कुरामा पढ्ने तहमा मैले फिजिकली क्लास लिन पाइनँ, त्यस अनौपचारिक रूपमै दिएर ब्याचलर पनि सिद्धाएँ। त्यसै गरी मास्टर पनि शङ्करदेवमा भर्ना गरेँ। इक्जाम दिने बेला काठमाडौँ देखेँ, नभए त्योसम्म काठमाडौँ देखेको थिएन।
लेखेको थिएन।
मास्टर सिद्ध्याइ मास्टरको सेकेन्ड इयरको पिरियडमा हुँदै गर्दा हाम्रो त्यहीँ पढाउने स्कुलबाट एकजना दाइले, पुष्कर थापा नाम लिनै पर्छ मैले, पुष्कर थापा दाइले खरदारमा नाम निकाल्नुभयो, हुलाक सेवामा पोस्टिङ हुनुभयो।
ए।
उहाँले अलिकति उहाँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड अलिकति ठिक भएको, निजामती सेवामा पहिले कोही मान्छे छिरिसक्नु भएको हुनाले उहाँले त्यो पढिराख्नु भएको रहेछ। उहाँसँग पहिला अछाममा टिचिङ गर्नुहुन्थ्यो, अछाममा टिचिङ गरेर हाम्रो स्कुलमा टिचिङ गर्न आउनुभयो, तर त्यहीँबाट इक्जाम दिएर खरदार निस्किएर हुलाक जानुभयो। यहाँनिर इन्ट्रेस्टिङ कुरा छ फेरि, उहाँ हुलाक जानुभयो, उहाँ म लेखापालबाट म मावि तहमा अध्यापन गर्ने शिक्षकका रूपमा रूपान्तरण भइसकेको थिएँ। उहाँ माविको साइन्स टिचर हुनुहुन्थ्यो। उहाँ र अब मावि तहको तलब खान्थ्यौँ हामी 18,000 सर, इन्ट्रेस्टिङ छ विषय। 18,000 तलबमा हामी काम गरिरहेका, उहाँले खरदारमा नाम निकाल्नुभयो, जानुभयो 11,000को तलब।
11,000।
त्यति बेला त्यो थियो, याद छ अहिलेसम्म। तपाईँ 11,000 तलब खान किन जाँदै हुनुहुन्छ, यही हो प्रश्न।
अनि त्यसपछि थाहा भयो निजामति सेवा के हो।
के हो होइन, यो तलब र सुविधा मात्र होइन, यस जिम्मेवारी र यसले खेल्ने भूमिका।
18 छोडेर 11 जाँदा त अब जिम्मेवारी के हो, यसको महत्त्व के हो, यसले भोलि आफूले गर्न सक्ने योगदान, यसले पनि त आफूलाई योगदान पे गर्छ नि त केही कुरा, सबै चिजलाई हेरेर उहाँ जानुभएपछि ओहो त्यसो भए त हामीले गल्ती गरेर आएको छौँ, निजामति सेवामा जानु पर्ने रहेछ, यो निजामति सेवा नै यो रहेछ भन्ने कुरा यो 69को पिरियड हो।
पक्का पक्का, यसको भूमिका होइन, यसले हो।
हेर्नुहोस्, 69मा आएर निजामति सेवा हुन्छ, लोकसेवा छ, यसले राम्रो गर्ने मान्छेहरूलाई यस्तो पावर प्ले 22-22 हुँदैन भन्ने अनुभूति भएपछि अनि बल्ल लोकसेवाको तयारीका लागि मटेरियल खोज्ने काम सुरु भयो।
हजुर।
त्यो खोज्ने काम सुरु हुँदा 2 वर्षसम्म अध्ययन गरियो र 72 सालमा म क्याम्पसमा फाइनेन्स टिचरको रूपमा जोइन भइसकेको थिएँ। त्यो वीरेन्द्र बहुमुखी क्याम्पस भन्ने छ, अर्को क्याम्पस छ, त्यसमा चाहिँ म पार्ट टाइमको रूपमा एपोइन्टमेन्ट भइसक्यो, फाइनेन्स र अकाउन्ट अध्यापन गर्ने गरी नियुक्ति लिइसकेको थिएँ।
वीरेन्द्र विद्या मन्दिरमा क्याम्पसमा, हो क्याम्पस छ, हो। फाइनेन्स पढाउनुहुन्थ्यो।
अनि मैले पढाइको लेभल पुगे जस्तो मानेर मैले त्यो लिएको नियुक्ति पनि हजुर मलाई कि बिदा दिनुहोस् कि मलाई राजीनामा, मेरो राजीनामा स्वीकृत गरिदिनुहोस् भनेर राजीनामा दिएँ। मङ्सिरमा राजीनामा, पुसमा यो विज्ञापन खोलेपछि पुस अन्तिमतिर मैले राजीनामा दिएँ। फागुनमा इक्जाम थियो, अब त्यहाँ पढाएर बिहान क्याम्पस पढाऊ, दिउँसो स्कुल पढाऊ, फेरि त्यति बेला ट्युसन पनि हुन्थे, एकाउन्ट र फाइनेन्सका ट्युसन पनि राम्रै चल्थे, त्यो चलाऊ।
ट्युसन हो हो।
अनि यो निजामति सेवा भन्ने त सुनियो, अध्यापन गर्ने अवसर त पाइएन, अध्ययन गर्ने अवसर पाइएन। त्यसो भएपछि त्यसलाई पनि मैले ब्रेक गरेँ। दिउँसोको स्कुल टाइममालाई चाहिँ गर्छु, बिहानको म गर्दिनँ भनेर एक त गर्नु पऱ्यो आंशिक कि त्योभन्दा त्यसलाई कन्टिन्यू दिएँ, त्यसलाई छोडेँ। राजीनामा उहाँले स्वीकृत गर्नु भएन, तपाईँ 4 महिना बिदा पनि दिन दिँदैनौँ हामी, बिदा पनि दिन सक्दैनौँ, राजीनामा पनि स्वीकृत गर्दैनौँ भन्नुभयो। उहाँले पनि योगदान गर्नुभएको, किनभने त्यो यत्तिकै मान्छे अब पाइँदैन भन्ने फिलिङले उहाँले स्वीकृत गर्नु भएन। फागुनमा एक्जाम दियो, जेठमा अर्को असोजमा रिजल्ट आउँदा शाखा अधिकृत अफिसरको लेखा अधिकृतमा सिफारिस भइयो।
अफिसरमा
अनि त्यो बेलामा म नासुमा पनि सिफारिस भएको थिएँ दिपायलबाट, दुइटैतिर सिफारिस भइयो, एउटै वर्षमा दुइटैतिर सिफारिस भएर यस निजामति सेवामा टेकियो।
ए हजुर, एकै वर्षमा
त्यो टेकिएपछि त्यो निजामति सेवा दिन आउँदा अलिक लामो समय बस्ने गरी काठमाडौँ आएको पहिलोपटक हो हजुर।
पहिलोपटक
त्यो न मैले ट्युसन सेन्टरहरू देखेँ त्यो अवस्थामा, सो अध्ययनबाटै अब किताबहरू मगाउने कुरा त स्वाभाविक नै भइहाल्यो, तर फिजिकल्ली वा अनलाइन पनि त्यति बेला त्यति व्यापक थिएन।
देखिए। शाखा अधिकृत चाहिँ सो अध्ययनबाटै थिएन थिएन हो।
अनि आउने पढ्ने कुरा थाहै भएन। नेम्समा गएर कम्प्युटरको त्यति बेला त्यहाँ हुन्थ्यो, त्यति बेला कम्प्युटर स्किल टेस्टको त्यहाँ 10 दिन जति लिँदा त्यहाँको माहौल देखेर यस्तो पढ्ने मान्छे पनि हुँदो रहेछन् भन्ने फिलिङ आयो।
कम्प्युटर स्किल टेस्ट हो।
त्यो मेरो जीवनको बाल्यकालदेखि लिएर अफिसरसम्मको यात्रा हो। उपसचिव र सहसचिवमा मैले 2078 सालमा 72 सालमा लेखा अधिकृतबाट प्रवेश गरेपछि 5 वर्षपछि दिन पाइन्थ्यो। 78 सालमा मैले 3 ठाउँमा नाम निकालेको थिएँ, आफ्रोमा लेखा र राजस्वतर्फ, खुलामा लेखातर्फ। अब त्यो तिनै ठाउँमा म दुई ठाउँ, एक ठाउँमा वैकल्पिक परेँ, दुई ठाउँमा वैकल्पिक पनि पर्न सकेन वा त्यो सफलै भइएन भनौँ न। 79 र 80मा नाम निकाल्नै सकेन हजुर।
तिन तिन ठाउँमा लिखित हुँदा पनि वैकल्पिक पऱ्यो।
त्यो 3 ठाउँमा त्यो वर्ष निकालेको मान्छे पछिल्लो वर्ष त निस्किन्छ होला भन्ने थियो नि त। अनि त्यो म पछि भनौँला किन रहेछ ग्याप चाहिँ अहिले पछि दोस्रो चरणमा गफ गरौँला, सकिएन 79 र 80मा। 81मा फेरि 3 ठाउँमा नाम निस्क्यो उपसचिवमै, प्रशासनको आफ्रोतर्फ लेखा परीक्षणमा, प्रशासन सरी खुल्लातर्फ प्रशासन र लेखा परीक्षणमा, तिनै ठाउँमा वैकल्पिक, त्यो पनि 1 नम्बर परेको। अब यसलाई तितो अनुभव भनौँ या ऊर्जा अनुभव भनौँ, शब्द जसरी दिने होइन।
दुई दुई पटक वैकल्पिक पऱ्यो नि त, दुई दुई पटकको होइन लिखित
पहिला पनि त्यो भयो, अहिले त्यो 3 ठाउँमा त एक ठाउँमा सिफारिस भइन्छ भन्नेमा ढुक्क हुन्थ्यो नि त, तर तिनै ठाउँमा त्यो पनि वैकल्पिक, त्यो पनि एकै नम्बर पर्दा त्यसले अलिकति हलचल चाहिँ ल्यायो।
एक नम्बरमा।
हुनुपर्ने निराश हो, छोड्न पर्ने हो होइन, तर सकिएन छोड्न, छोड्ने कुरै पनि भएन। अनि त्यसपछि अहिले 82 सालमा यी सहसचिव हुनैपर्छ भनेर चाहिँ दिएको होइन, किन उमेर छ, उपसचिव चाहिँ हुनैपर्छ, प्रदेशमा समायोजन भएर गइसकेका हुनाले सङ्घको उपसचिव चाहिँ हुनैपर्छ भन्ने एकदम तीव्र इच्छा थियो। सहसचिव चाहिँ अब सिलेबस एकै नासको हुने हुनाले दिनपर्छ भन्ने मान्यतामा दिएकोमा प्रशासन र लेखा परीक्षण दुवैतर्फ सहसचिवमा लिखितमा नाम निस्कियो। अब त्यसले एउटा ठुलो गौरवको महसुस पनि गरायो। अझै पनि मेरो वैकल्पिक 1 नम्बरकै लक्ष्य भन्ने मनमा डर हुँदाहुँदै जे होस् सहसचिवमा सिफारिस हुन सकियो। यो क्रम आउँदासम्ममा हजुरले भन्नुभयो अनुसार सहसचिवसम्मको यात्रामा बाबा आमा श्रीमतीले ठुलो रोल प्ले गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद भन्दा पनि नमन गर्न चाहन्छु। त्यसपछि यो अध्यापन गर्दै पढ्दै यहाँसम्म आउन्जेलसम्ममा धेरै सम्झिनलाई अहिले एक दुई भन्ने सम्झिने विषय हुँदैन। धेरैले सकारात्मक योगदान दिनुभएको छ, कसैले आर्थिक सहयोग पनि गर्नुभएको छ, अनि यसरी यहाँ पुग्या पनि छ। उहाँहरूलाई सबैलाई म धन्यवाद सहित सम्झिन चाहन्छु। अझ म त भगवान्लाई सम्झिन चाहन्छु, किनभने मलाई उपसचिवमा फेल बन्न सफल हुन नदिएर असफल असफल बनाएर मलाई यहाँ पुर्याउन खोज्नु भएको रहेछ।
निरन्तर दुई पटक असफलता होइन?
अनि त्यसैले उहाँप्रति पनि नमन गर्छु। यो यात्रा यहाँसम्म भएको जानकारी गराउँछु।
आहा, अत्यन्त सुन्दर। आदरणीय आत्मीयजन, नरेन्द्र सरको यो बाल्यकालदेखि सहसचिवसम्मको यात्रामा तिनवटा आयामलाई थोरै म हाइलाइट गर्छु। एउटा कुरा त उहाँको सङ्घर्षशील पृष्ठभूमि, यो एउटा नरेन्द्र सन्यालको कथा मात्र होइन, लाखौँ नेपाली युवाहरूको कथा हो। निकै सङ्घर्षशील पारिवारिक पृष्ठभूमिबाट, सामान्य शैक्षिक वातावरणबाट, सामुदायिक विद्यालयको आम नेपालीले ग्रहण गर्ने शैक्षिक स्तरबाट, सुदूरपश्चिमको ग्रामीण परिवेशबाट, भारतको चौकीदारीदेखि एउटा सामुदायिक विद्यालयको लेखापालदेखि लेखा अधिकृत हुँदै उपसचिवमा दुई पटकसम्मको निरन्तर असफलतापछि एकैपटक उहाँ सहसचिव हुनुभयो। त्यसैले यसको तिनवटा आयाममा एउटा पारिवारिक पृष्ठभूमि र सङ्घर्ष, एउटा सकारात्मक सोच र समर्पण भाव र आफूप्रतिको विश्वास, र अर्को कुरा आफ्नो लगनशीलता, सक्षमता, स्वस्फूर्त रूपमा आफूलाई विकास गर्ने कुरा, यी सबै कुराहरू तमाम युवाहरूले आत्मसात गर्नुपर्ने ठुलो जीवनको दर्शन बन्न सक्छ। त्यसैले उहाँको यो जीवनको यात्रा संक्षिप्त रूपमा जे उहाँले व्याख्या गर्नुभयो, यो भित्र धेरै ठुलो जीवनको दृष्टिकोण र दर्शन लुकेको छ। यो तपाईँ हामी सबैका लागि प्रेरणादायी छ। यो विषय उहाँको व्यक्तिगत जीवनसँग जोडियो। अब हामी यो सार्वजनिक प्रशासनको जुन तयारी छ नि, जस्तो तपाईँले निजामति सेवा भन्ने शब्दै सुन्नु भएको थिएन अथवा त्यो कुरातिर परिकल्पनै गर्नुभएको थिएन होइन, एकाएक तपाईँले एउटा खरिदार पदमा सिफारिस भएको व्यक्तिबाट तपाईँमा उत्प्रेरणा जागृत भयो र अब लेखा अधिकृत त तपाईँले पढ्दै नपढिकन एक किसिमले भनौँ न, कुनै पनि ट्युसन सेन्टर, तयारी कक्षा अथवा कसैको चाहिँ नि मेन्टर र कसैको चाहिँ नि क्लास नै नलिकन तपाईँ सफल हुनुभयो।
हजुर,
त्यसपछि उपसचिवमा प्रत्येक पटक तिन तिन ठाउँमा नाम निकाल्नुभयो, तर वैकल्पिकमा पर्नुभयो, अन्तर्वार्ता बिग्रियो भनौँ एक किसिमले सामान्य भाषामा। र यो सबै कुरा बिग्रिएको भनेको तपाईँलाई ठुलो उपलब्धि तपाईँको जीवनसँग जोडिनु रहेछ र त्योभन्दा पनि उच्चतम पदमा तपाईँ सिफारिस हुनु भन्ने कुरा तपाईँको भनौँ न एउटा कर्मले त्यतातिर डोर्याउने रहेछ। त्यसैले जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा भगवान् श्रीकृष्णको दर्शन, महाभारतको दर्शन पनि त्यहाँ एक किसिमले साक्षात्कार हुन्छ जीवन्त रूपमा। अनि के के कुराले मान्छे असफल हुने रहेछ लोकसेवामा, के कुराले सफल हुने रहेछ होइन, समग्र लोकसेवा तयारीमा शाखा अधिकृत तयारी गर्दा कसरी तयारी गर्दा सफल भइदो रहेछ, उपसचिवमा कसरी तयारी गर्नुपर्ने रहेछ, सहसचिवमा कसरी तयारी हुनुपर्दो रहेछ। अब हामी लोकसेवा तयारीको पाटोमा यहाँको जीवन्त अनुभवलाई हामी सुन्छौँ।
धन्यवाद गणेश सर।
हजुर।
लोकसेवा तयारीमा मैले हजुरलाई भने जस्तै 69 सालबाट निजामति सेवा शब्द सुनेर तयारी गर्दै आउँदा म सफल हुन्जेलसम्म निजामति सेवाको पाठ्यपुस्तकसँग अस्तिसम्म पनि निरन्तर रूपमा केही समय, सकिने समय चाहिँ 1 घन्टा होला, आधा घन्टा, 2 घन्टा, 5 घन्टा कति हुन्छ त्यो समय दिइरहेर आएको अवस्थाले मलाई धेरै कुरा सिकाएको छ। मैले यसलाई 3 स्टेपमा भन्छु। लोकसेवा तयारीमा बजारमा भन्नेले जति जति धेरै कुरा भने पनि मैले 3 स्टेप के भनेको छु भने, पहिला तपाईँ के पढ्ने त्यसलाई चिन्नुहोस्। मेरो एउटा थ्योरी भनेको त्यो चिन्ने कसरी म फेरि भनौँला। दोस्रो कुरा महसुस गर्नुहोस्, तेस्रो कुरा प्रस्तुत गर्नुहोस्। यो तिनवटा थ्योरीलाई मात्रै अँगाल्ने हो भने पनि मैले मेरो अनुभव, म आफ्नै अनुभवसँग टेली गर्दै लैजान्छु यो विषयलाई। चिन्नुहोस् भन्नाले पहिलो स्टेप चिन्ने अवसर, चिन्ने भन्नाले मैले के को तयारी गर्दैछु, म अफिसर तयारी गर्दैछु वा
त्यसलाई अथवा हामीले लक्ष्य निर्धारण पनि भन्न पाइयो होइन, गोल सेटिङ जस्तो।
लक्ष्य निर्धारण त जस्तो साथीहरूलाई पनि पहिला चिन्दा त हामीले सुरुमा देखेर मात्र त हुँदैन होइन, त्यस्तै गरी चिन्नु त पर्ला हो, त्यसै गरी चिन्न पर्यो।
उसको गुण अवगुण होइन, राम्रो नराम्रो पक्ष।
चिन्नका लागि के गर्ने भन्दा वा अब अब्जेक्टिभ तपाईँले हजुरले भन्नुभएको छ लक्ष्य निर्धारण भयो, म अफिसर पढ्छु वा उपसचिव पढ्छु वा नासु नै पढ्छु, जे पढ्छु, त्यो लक्ष्य निर्धारण भयो भने मैले त्यसलाई चाहिँ चिन्नुहोस् भन्ने भाषामा व्यक्त गर्न गइरहेको छु। चिन्ने भने के भने पहिला त्यो कस्तो छ, जो अफिसर कस्तो छ, अफिसर कस्तो छ भने सिलेबस, अनि त्यसलाई चाहिँ फिजिकली रूपमा हेर्नु पर्यो।
त्यो हासिल गर्न म कसरी त्यो योग्यता दक्षता प्राप्त गर्न सक्छु?
त्यो चाहिँ सिलेबस हेऱ्यो भने मैले के विषयले तयारी गर्ने भन्ने कुरालाई अलिकति ध्यान दिन्छ नि त। सिलेबस हेर्न पर्यो। सिलेबस हेरिसकेपछि दोस्रो चरणमा म आफै पनि भन्छु, त्योसँग सम्बन्धित पाठ्य पुस्तक सब धेरै बजारका किन्नुपर्छ भन्ने मान्यता होइन। यो चिन्नका लागि सुरुमा त चिन्ने हो नि, चिन्नका लागि सिलेबसले दिएअनुसारको कुनै पाठ्य पुस्तक खरिद गर्नुहोस्, यो त्यो भन्ने हुँदैन। अनि तेस्रो चरणमा सकिन्छ भने खरिद गरेर पढ्नलाई जति एनर्जी हाम्रो वा टाइम एनर्जी जति जान्छ त्योभन्दा हाफ एनर्जी र टाइममा हामीले अरूका प्रशिक्षण लियो भने सकिन्छ। त्यसो हुनाले तेस्रो चरणमा एकपटक जसले पनि भन्नुहुन्छ मैले अब अफिसरमा फिल गरेँ नि त, मैले प्रशिक्षण नलिएरै पनि त्योमा पुगेँ, तर त्यो लेखा परीक्षण, राजस्व, त्यो सेवा पनि हुन्छ नि, प्रशासन, अब त्यो 170 नम्बरमा सिफारिस भएको थिएँ म, 69-70 नम्बरमा, त्यो भएको 5-7 नम्बरमा वा 10 नम्बरमा सिफारिस हुनलाई पनि मलाई यो दुईवटा फ्याक्टर फेरि भइदिएको भए सहयोग पुग्थ्यो होला।
पक्का हो।
त्यसैले गर्दा तेस्रो चरणमा पाठ्यपुस्तक लिएर मात्र हुँदो रहेनछ, कुनै एक ठाउँमा प्रशिक्षण चाहिँ लिनु होला भन्ने भन्न चाहन्छु। किनभने प्रशिक्षणले तपाईँले पाठ्यपुस्तक हेरेर पल्टाएर लगाउने एनर्जी र टाइमलाई हाफमा झारिदिन्छ,
त्यो विज्ञहरूको, प्रशिक्षकहरूको मेन्टरसिपले, गाइडेन्सले धेरै सपोर्ट गर्छ।
मेन्टरसिपले गाइडले त्यसलाई चाहिँ हाफमा पारिदिन्छ। सो अध्ययन नै ठुलो कुरा हो हुनलाई, तर त्यसलाई चाहिँ त्यसले बल पुर्याउँछ, त्यस तपाईँको समय र एनर्जीलाई धेरै साइजिङ गरिदिन्छ, तपाईँको सोचाइलाई फराकिलो बनाइदिन्छ।
त्यसले बल पुर्याउँछ, कहिलेकाहीँ सपोर्ट गर्छ।
त्यसो कारणले चिन्नका लागि तिनवटा कुरा अवलम्बन गर्नु पऱ्यो। अब यो किताब किन्ने, यो पढ्ने भन्ने हुँदैन, यो पहिला चिन्ने मात्र परिचय भयो नि। जस्तो हजुर र मेरो फर्स्टचोटि भेट हुँदा के हुन्छ, फिजिकल्ली हेरिन्छ, यति हल्को छ, यति छोटो छ, मोटो छ, होइन, अब मान्छे यस्तो हुनुहुन्छ भन्ने कुरा भनिन्छ भने यी तिनवटा कुराले तपाईँको सन्दर्भमा अर्को मान्छेसँग उहाँहरू को हुन् भनेर सोधे जस्तो हो नि यो मेन्टरसिप लिनु वा ट्युसन क्लास लिनु भने, अनि त्यो काम हुन्छ। यो फर्स्ट चरणको काम सबैले गर्नुपर्छ र फर्स्ट चरणको कामबाट इक्जाम दिनलाई नासुसम्ममा सहयोग पुग्छ। अफिसर उपसचिव सहसचिवमा यो फर्स्ट चरणको कामले सफलता प्राप्त गर्न अति कठिन नै हुन्छ। अब अफिसर उपसचिवको काममा चाहिँ दोस्रो चरणमा प्रवेश गर्नुपर्छ, महसुस गर्ने। चिन्नी त सकियो, यस्तो सिलेबस छ, यस्तो टिचरले भन्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो भनेर आज म इक्जाम दिन गएँ भने कोही आफैमा अलिकति प्रतिभाशाली वा अलिकति अपवाद छ भने मात्रै सफल भइहाल्ला, नभए त्यो घुमिरहन्छ क्या दिमाग, जाने जस्तो पनि हुने नजाने जस्तो पनि हुने। जस्तो तपाईँसँग गफ गर्दा अब के गफ गरौँ भन्ने भने इन्टिमेसी नबढेपछि त गफ गर्न पनि असजिलो हुन्छ। हो त्यसै गरी दोस्रो चरणमा महसुस गर्ने वा इन्टिमेसी बढाउने, मेरो आफ्नो बुझाइ चाहिँ महसुस गर्ने भने के भने त्यो पाठ्यपुस्तकको अब लम्बाइसँग पनि भिज्ने, पहिला त हामीले चिने मात्रै छौँ, त्यसको गहिराइसँग पनि भिज्ने,
पाठ्यक्रमका सर्वपक्षीय आयामहरूलाई
सबै विषयवस्तु त्यहाँ जे जे विषयवस्तुहरू हामीसँग पढ्न पर्ने हुन्छ। जस्तो मानिलिनुहोस् एउटा गरिबी नै कुरा गरौँ, गरिबी निवारण भन्ने कुनै टपिक छ भने अब त्यसको लम्बाइलाई पनि भिज्न पर्यो, त्यसको गहिराइसँग पनि भिज्न पर्यो।
गहिराइलाई पनि हो।
लम्बाइको गहिराइले अफिसरहरूसम्म पुग्छ। लम्बाइ जति जान्थ्यो भने त्यसले जस्तो लम्बाइ भन्नाले गरिबी भनेको के हो, अवधारणा कसरी विकसित भयो, समस्या के हुन्, उद्देश्य के हुन्, महत्त्व के छ, त्यसको समाधानको के छ, अवस्था व्यवस्थासम्मका कुरा यी लम्बाइभित्र पर्छन्। 8-9 वटा टपिकहरू लम्बाइले कभर गर्छ। त्यो जानियो भने अफिसरसम्मलाई पुग्छ।
पुग्छ।
उपसचिव र सहसचिवसम्मलाई अझ महसुस गर्नुपर्छ, त्यो लम्बाइ महसुस गरेर मात्रै भएन, अब गहिराइ महसुस गर्नुपर्छ।
अब गहिराइमा पुग्नु पर्यो,
गहिराइ महसुस भनेको त्यसको हरेक
विश्लेषणात्मक पक्षहरू होइन।
टपिकसँगको सम्बन्ध के छ, गरिबीको विकाससँग सम्बन्ध के छ, गरिबीको सामाजिक पक्षसँग कस्तो सम्बन्ध छ, गरिबीको अर्थतन्त्रसँग कस्तो सम्बन्ध छ, यस्तो पनि गहिराइमा पुग्न सक्यो। हजुरले भन्नुभएको जस्तै समीक्षात्मक, विश्लेषणात्मक वा समालोचनात्मक वा अन्तर्राष्ट्रिय अनुभवसँग ट्याली वा सफल उदाहरणहरू अन्य देशका यस्ता लिएर त्यो गहिराइसम्म पुग्यो भने अनि लम्बाइ पनि पुग्यो, गहिराइ पनि पुग्यो भने अब त्यसले त्यति पुग्दासम्म त त्यसले त्योसँग हामीले धेरै समय खर्च गरिसक्यौँ नि, त्यो एउटै टपिकसँग पनि धेरै समय खर्च गरिसक्यौँ, धेरै एनर्जी दिइसक्यौँ। त्यसो हुँदा अब त्यो भित्रै छिर्छ हजुर। अझ म त अझ त्यसमा अर्को कुरा थप्छु, लम्बाइ र गहिराइ अध्ययन गर्नका लागि आफू अध्ययनकर्ताको रूपमा रहनु हुँदैन। आफू चाहिँ जस्तो म अब गरिबी निवारणकै कुरा उठ्यो भने अब म गरिबी निवारण मन्त्रालयको सचिव हो, त्यो पढ्दा त्यस्तो महसुस गर्नुपर्दो रहेछ।
म त्यसको नीति निर्माता हो होइन, त्यसको प्रयोगकर्ता हो, अभ्यासकर्ता हो।
हो, म नीति निर्माता हो, प्रयोगकर्ता, मैले चाहिँ त्यसलाई पास गर्नका लागि पढिरहेको छैन, त्यसलाई चाहिँ मैले प्रयोग गर्नका लागि अब साँच्चीकै गरिबी निवारण बुझ्ने र त्यसलाई समाधान गर्ने तरिकाले म त्यो पोस्टमा बसेको छु।
हो, अभ्यास गर्दैछु होइन। यो देशको गरिबी निवारण कसरी हुनसक्छ, अब त्यो दृष्टिकोणबाट।
त्यो दृष्टिकोणमा म बसेकै छु त्यो पदमा। म आज भले शाखा अधिकृत वा उपसचिवको तयारी किन नगरिरहेको हुँ, तर म त्यो पढ्दाखेरि सचिव भइसकेँ।
यो अत्यन्त सुन्दर विचार लाग्यो मलाई।
अनि त्यो सचिव भइसकेपछि त्यो टेबलमा बसेपछि मेरो देशमा गरिबी छ, यो गरिबी भने यो रहेछ, बुझिया छैन भने त्यो छिटो बुझिँदो रहेछ हजुर। गरिबी भने यस्तो रहेछ, ए त्यो चिनले त्यसरी गरिरहेको छ, हामी त्यसरी किन नगर्ने, वा यो आयामबाट मात्रै हुँदैन,
अन्तर्राष्ट्रिय अभ्यासहरू पनि र हाम्रो परिस्थिति पनि, होइन?
परिस्थिति पनि हेरेर अध्ययन गरेर अनि अलि लामो तरिकाले हेर्न खोज्यो भने, माथिबाट हेर्न खोज्यो भने त्यो टपिक छिटो मौलिक दृष्टिकोण हो, त्यो याद गर्नु पनि पर्दैन त्यस्तोमा।
त्यसले एउटा मौलिक दृष्टिकोण विकास गर्न सक्छ।
त्यो महसुस भयो क्या हजुर, अब इन्टरलाइजेसन भयो, त्यो विषय मेरै हो भन्ने भयो नि त। अब मैले पास गर्नका लागि पढेको होइन, धेरै फरक।
त्यसमा एउटा फरक दृष्टिकोण आउन सक्ने भयो।
पास गर्नका लागि पढ्नुभयो भने तपाईँ यादै गर्नतर्फ लाग्नुहुन्छ, कन्टेन्टका पछाडि दौडिनुहुन्छ। अब होइन मैले यो समाधान गर्नका लागि म त्यो चेयरमा बसेर हेरिरहेको छु भनेर तपाईँले महसुस, कन्टेक्स्ट जोडिन्छ, त्यसपछि त्यसमा लिङ्किङ हुन्छ, अनि त्यसको गहिराइसम्म पुग्न सकिन्छ।
त्यसपछि कन्टेस्ट जोडियो। पक्का।
त्यसले अलि समय चाहिँ लिएला, तर त्यो जीवन्त हुन्छ, दिगो हुन्छ।
दिगो हुन्छ, होइन?
नभए अध्ययन गर्नका लागि, पास गर्नका लागि अध्ययन गरेको कुरा दोस्रो पटक बिर्सिहालिन्छ।
अन्ततोगत्वा त्यो सफलताको एउटा सशक्त आधार पनि बन्छ, होइन?
मैले यसमा ठ्याक्कै मेरो अनुभव जोड्छु। जब म 78 सालमा उपसचिव पहिलो पटक 3 ठाउँमा नाम निकालेँ, त्यति बेलाको मेरो अध्ययन सर्फेसली मेरो स्टेज 1मै थियो।
तपाईँको लम्बाइमा बढी गएको रहेछ भन्ने बुझियो अब, होइन?
लम्बाइमा पनि पुगेको रहेनछ, स्टेज 1मै थियो। दिउन पास भइहालिएला नि, विचार गरौँ न।
गहिराइमा अथवा विषयवस्तुमै बढी केन्द्रित भएको भन्ने बुझ्यो, होइन?
विषयवस्तुमै केन्द्रित भयो अनि पूर्ण लम्बाइमा पनि पुग्न सकेन, गहिराइ त छिर्नै सकेन। अनि त्यसपछि गहिराइ छिर्नै पर्छ भन्ने मान्यताको विकास हुँदा त्यो दोस्रो वर्ष फेल हुँदा महसुस भयो। फेरि दोस्रो वर्ष पनि त्यो सफल भएर मानव सिफारिस भइसक्यो यो महसुस हुन्थेन होला। अनि असफल भएपछि असफलताको ग्याप त खोज्नु पऱ्यो, खोज्दा त्यो फिलिङ आयो। र म अलिकति टेक्निकल कमर्स पनि पढेको, म्याथमेटिक्सतिर रुचि राख्ने कुरा आइ नै सक्यो। त्यसो हुँदा अलि साँगुरो दिमागले सोचे जस्तो पनि फिल भयो।
अलि बढी टेक्निकल पर्सपेक्टिभबाट जानुभयो, होइन?
टेक्निकल पर्सन जे कुरा पनि टेक्निकल रूपमा लिएर टक्क छोटो मिठो गर्न खोज्नेले पनि असफल बनायो कि भन्ने महसुस भएपछि अब कुनै पनि विषयवस्तुलाई एक त सचिव भएर नै सोच्ने, सिधै सचिव भइहाल्ने, जुन टपिक आयो त्यो मन्त्रालय त हाम्रो देशमा छ, त्योसँग काम गर्ने कुनै न कुनै क्षेत्रगत विषय त छ, त्यसको कि सहसचिव बनिहाल्ने कि सचिव बन्ने, अनि त्यसलाई चाहिँ अध्ययन सुरु गर्ने र फराकिलो दिमागले, अब टेक्निकलको दिमागले हेर्दा विशिष्ट हुन्छ तर साँगुरो हुन्छ, अलि फराकिलो
नीति निर्माता, होइन? छ, त्यसको एउटा आधिकारिक मान्छे, होइन? अब एक किसिमले भन्दा बहुआयामिक पक्षलाई समेट्ने, होइन?
हो, त्योबाट हेर्ने गरियो र त्यो दोस्रो चरणलाई लम्बाइ र गहिराइले महसुस गर्न सक्यो भने सफलता अहिले नभए पनि अर्को वर्ष नपढे पनि हुनुहुन्छ, किन पढ्नु पर्दैन, किन गहिराइमा महसुस भइसक्यो नि त।
पक्का।
अनि तेस्रो कुरा भनेको पढेर गहिरिएर मात्र हुँदो रहेछ, चिन्ने काम पनि भयो, लम्बाइ पनि जानियो, गहिराइ पनि लगभग लगभग भयो भनेर मात्र हुँदो रहेछ, प्रस्तुत गर्न जान्न पर्दो रहेछ। तिनवटा कुरामा थर्डमा पुग्दैछौँ। यो प्रस्तुत भन्ने कुरा चाहिँ हामीले के जानेका छौँ भन्नेसँग सम्बन्ध छैन,
कसरी प्रस्तुत गर्छौँ?
के मागेको छ भन्नेसँग सम्बन्ध छ। त्यो मागेको कुरालाई हामीले कसरी बहुआयामिक तरिकाले प्रेजेन्ट गरेर बनाउ दिन्छौँ, त्यो इन टाइममा दिन्छौँ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुँदो रहेछ। यसलाई मैले दुई किसिमले व्याख्या गर्छु। उपसचिव र सहसचिवको कोर्समा हेर्दाखेरि अहिले पछिल्लो चरणमा क्वेसनको प्याटर्न भनेको छोटा छन् क्वेसनहरू, 15 नम्बरको एउटा क्वेसन प्राय पाइँदैन, बढीमा 10 नम्बरको पाइएको छ। क्वेसनहरू त टुक्रेर आउँछ नि त, हेर्दा 25 नम्बर र 20 नम्बरमा सोधे पनि टुक्रेर आउने हुनाले 10 नम्बरको क्वेसनको एउटा टुक्राको भार बढीमा 10 नम्बर छ। त्यसो हुँदा अलिक धेरै टुक्रा आउने, ती धेरै टुक्रामा अहिले जोडिएर के आउँदैछन् भने दुईवटा मोडलले आइरहेछ। एउटा चाहिँ साधारण रूपमा समस्या भन्नुहोस्, समाधानका उपाय भन्नुहोस् वा कारण भन्नुहोस् भन्ने मात्र आइरहेको छ। यो भने लम्बाइले पुग्छ, पढाइको लम्बाइले यसलाई पुगाउँछ। दोस्रो स्टेपमा अहिले धेरै क्वेसनहरू हेऱ्यो भने मैले अहिलेकै पनि सहसचिव दिँदा म 6 गते सिफारिस भएँ, 5 गतेको दिनसम्म उपसचिवको खुल्लाको इक्जाम दिँदै थिएँ, होइन। त्यसो हुँदा गहिराइले के अहिले क्वेसनको सबै प्याटर्न गहिराइतिर छिरिरहेछ। समालोचना गर्नुहोस्, समालोचनात्मक विश्लेषण गर्नुहोस्, विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस्, हरेकको पछाडिपट्टि यस्ता कुराहरू जोडिएको छ।
विश्लेषण गर्नुहोस्।
मार्गचित्र बनाउनुहोस् वा तपाईँको सोचपत्र बनाउनुहोस्। पहिला पहिला त नीति ड्राफ्ट पनि भन्ने हुन्थ्यो, दृष्टिकोण प्रस्तुत गर्नुहोस्, टिप्पणी गर्नुहोस्, यस्तो विषय आइरहेको छ।
दृष्टिकोण प्रस्तुत गर्नुहोस्, होइन?
अब मैले भनेको लम्बाइलाई मात्र बुझेर त्यति सम्भव छैन, त्यसका लागि गहिराइमा छिर्नुपर्छ। त्यही विषयको गहिराइमा छिर्नुपर्छ भन्ने पनि हुँदो रहेछ हजुर। अरू विषयको गहिराइमा छिरेको छ भने त्यहाँबाट पनि इनपुट ल्याएर अर्को क्वेसनलाई इनरिलेट गरेर त्यसलाई डिल गर्न चाहिँ सकिने रहेछ, तर त्यो छिर्ने क्षमता चाहिँ बनाउनु पर्दो रहेछ।
विषयसँग इन रिलेट गर्न सकिँदो रहेछ।
त्यसले गर्दा यो पछिल्लो चरणमा आएका यी क्वेसनहरूलाई प्रस्तुत भने मैले सामान्य समस्या लेख्नुहोस्, समाधान लेख्नुहोस् भन्दा सकिँदो रहेछ, तर महसुसै गरेपछि मात्रै यी विश्लेषण, समीक्षा यिनीहरू गर्न सकिन्छ। अब यो क्वेसनको प्याटर्न यतातिर भागेको छ। त्यसैले मेरो अब आम लोकसेवाप्रति इच्छुक, सफल हुन इच्छुक का हकमा गहिराइमा पनि छिर्नु होला है। गहिराइ नछिरेर उपसचिव र सहसचिव सम्भव छैन। म 78मा असफल भएको ठुलो कारण पनि त्यो गहिराइ नपुगेर हो।
पक्का।
80मा चाहिँ सफल भएकै मान्नुपर्छ। अब 0.12ले वैकल्पिक 1 प्रशासनमा पढ्नुले पनि मलाई अलिक ठुलै पीडा दिएको छ, त्यति बेला दिएको थियो। अनि त्योमा पनि पुगेकै भएर मैले सहसचिव अध्ययन पुरा रूपमा गर्न नपाउँदा पनि यो स्थितिमा आइसकेको, त्यति बेला गहिराइ पुग्यो हुनाले। त्यसैले जहिले पनि तपाईँ सफल हुनुहुन्छ, सफलताको कडीमा चाहिँ आत्तिन परेन। तर तपाईँको अध्ययनको कडी मैले भनेअनुसार चिन्ने काममा मात्र सीमित भएर इक्जाममा जानेको सङ्ख्या 60% हुन्छ हजुर। त्यही भएर गहिराइ महसुस गरेर जाने बानी बसाल्नुहोस्, प्रस्तुतिमा अलिकति बहुआयामिक र टेक्निकल बन्नुहोस्, सफलता ढिलो चाँडो हजुरहरूसँग छ।
पक्का। आहा, अत्यन्त सुन्दर। अब यो असफलताले कहिलेकाहीँ होइन ज्ञानको गहिराइमा पुग्न प्रेरित गर्दो रहेछ होइन।
हजुर,
त्यसैले धेरै लोकसेवा आयोगको परीक्षामा सरिक हुने मान्छेहरू सबै त सफल हुँदैनन्।
हुँदैन,
त्यसैले त्यो असफलतालाई गहिराइसम्म पुग्ने प्रेरणा जसले लिन्छ त्यसले अहिलेको भन्दा अझ उच्च सफलताका निम्ति आधार निर्माण गर्छ होइन।
दिगो सफल हुन्छ, दिगो सफल हुन्छ।
यो कुरा भयो एउटा नरेन्द्र सन्याल सरको एउटा दृष्टिकोण भयो, एउटा दर्शन नै भयो कि तपाईँ असफलताबाट विचलित नहुनुहोस्, त्यो असफलतालाई अझ गहिराइमा जाने प्रेरणाको रूपमा प्रयोग गर्नुहोस्।
हजुर,
तपाईँले सोचेको, चाहेको, लक्ष्य लिएको भन्दा उच्चतम सफलता हासिल हुन्छ होइन।
हासिल।
यो कुरा भयो। र
जस्तो मैले यहाँनिर एउटा सानो जोडेँ, मैले पोहोर साल चाहिँ राम्रो पढाएको थिएँ, पोहोर साल सफल भइनँ, यो साल पढेकै थिएन तर सफल भएँ भन्ने बजारमा पनि त सुनिन्छ।
सफल भइयो।
त्यो भनेको त्यो पोहोर साल उहाँले पढ्दा उहाँ गहिराइसम्म छिरिसक्नु भएको छ भने उहाँले दोस्रो वर्ष महसुस गरिसकेको चिज लामो समय रहन्छ क्या हजुर।
पढेको कुरा हो।
त्यो भएर दोस्रो वर्ष पढिराख्न परेन, उहाँ महसुस गरिसक्नु भएको हुनाले।
पक्का।
यदि कोही मान्छेले चिनेको छ, जस्तो म 78मा सफल भएँ तर 79मा सफल भएन नि म, किन भएन भने मैले त्यो 78मा चिनेको मात्रै थिएँ क्या त्यो विषयवस्तुलाई, अनि असफल भएको। त्यही भएर त्यो मार्केटका ती कुरासँग पनि यसको सम्बन्ध छ।
पक्का पक्का, अत्यन्त सुन्दर। विचारहरू धेरै व्यावहारिक छन्। अब एउटा प्रसङ्ग लिउँ, जस्तो यहाँ चाहिँ सामान्य पारिवारिक पृष्ठभूमिबाट होइन, बुवाको चौकीदारी, प्लिज चौकीदारी मेरो र तपाईँको जीवनको कुरा जोडिन्छ कि, किनभने एउटा त सुदूरपश्चिममै हामी हुर्क्यौँ बढ्यौँ।
पानी हुन्छ कि सर? छ।
अर्को कुरा +2 पछि तपाईँ इन्डिया काम गर्न जानुभयो, म पनि इन्डिया काम गर्न गएको थिएँ। सन्दर्भ एउटै छ, मेरो बुवा त्यहाँ हुनुहुन्थ्यो, म कम्प्युटर पनि सिक्न र त्यहाँ गएको थिएँ।
ए
यो कुरा मैले मेरो विषय मेरो परिचय जोड्न खोजेको होइन। यो कहाँ जोड्न खोजेको भने तमाम नेपाली युवाहरू जो गरिबीमा छन्, अभावमा छन्, सङ्घर्षमा छन्, जसका इच्छा आकाङ्क्षा र रहरभित्र एउटा सीमा छ, ती सबैले बुझ्नुपर्ने कुरा के हो भने ती सबै व्यक्ति, सबै युवाहरू भोलिको नरेन्द्र सन्याल बन्न सक्छन् र ती सबैले यो सङ्घर्षलाई एउटा अवसरको रूपमा, सङ्घर्षलाई आफूलाई सशक्त बनाउने एउटा अवसर उनीहरूले महसुस गर्नु पनि त्यो सफलता हुन्छ।
एकदम
अब मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भने एउटा सामान्य पृष्ठभूमिको मान्छे, असाक्षर र सामान्य साक्षर आमा बुवाको छोरा, चौकीदारी गरेर बुवा आमाले जोहो गरेको खर्च पर्च र जीवन चाहिँ नि यापनको परिस्थितिबाट उठेको र स्वयं आफैले पनि चौकीदारीको अनुभव गरेका मान्छे आज यो देशको सहसचिव छ, नीति निर्माता छ, प्रशासनिक नेतृत्वमा पुगेको छ भने यो प्रशासनिक नेतृत्वबाट त आम नेपालीले धेरै ठुलो आशा गरेका छन् नि होइन।
एकदम।
तपाईँ त्यो सङ्घर्ष गरिरहेको नरेन्द्र सन्याल हिजो जानकी गाउँपालिकाको के मावि भन्नुभयो तपाईँले, हिमालय माविमा बोरा बोकेर गएको विद्यार्थी,
हिमालयमा अर्को पनि छ, बोरा बोकेर गएको र जागिरको पहिलो
हजुर, सौराट पनि त्यही गरेको होइन।
नेपालमा उसैले रोकेको,
त्यही कारणले नेपालभित्रै रोकिनुभयो र त्यहाँबाट आज चाहिँ नि देशको सार्वजनिक प्रशासनको उच्चतम तहमा पुग्नुभयो।
रोकियो भयो।
तपाईँ भोलिको सचिव हो, त्यसै पनि मुख्य सचिव नै हो होइन।
हजुर,
भने अब मैले कहाँ प्रश्न जोड्न खोजेको भने एउटा त्यो परिवेशबाट उठेको युवा यो देशको सार्वजनिक प्रशासनको उच्चतम तहमा जान सक्छ। नम्बर 1 नेपालभित्र पनि अवसर छ, त्यसले नेपाल बाहिर जानु पर्दैन। जसले आफूलाई योग्य, दक्ष, सक्षम बनाउँछ, समृद्धि बनाउँछ, सकारात्मक भावले लाग्छ र आफूलाई निर्माण गर्नतिर प्रेरित हुन्छ, त्यो मान्छे नेपालमा स्थापित हुन सक्छ। अब नेपालमा स्थापित हुने एउटा यस्तो संस्था छ लोकसेवा आयोग, जसको माध्यमबाट क्षमता र योग्यताको कदर हुन्छ। दुईवटा कुरा भयो। तेस्रो कुरा, अबको सार्वजनिक प्रशासन अहिले पनि त धेरै ठाउँमा विद्यालयमा बस्ने भवन छैन, राम्रो फर्निचरहरू छैन, योग्य शिक्षकहरू छैनन्।
यो एउटा बिम्ब भयो शिक्षातिर, धेरैतिर हामी अभावमा गुज्रिरहेका छौँ। अब तपाईँ देशको सार्वजनिक प्रशासनको नेतृत्वमा हुनुहुन्छ, यो परिप्रेक्ष्यमा सार्वजनिक प्रशासनको भूमिका कस्तो हुनुपर्छ?
सार्वजनिक प्रशासन आफैमा उत्तरदायी संस्था त हो र हो, तर यसले जनता र राजनीतिलाई जोड्ने एउटा सेतु पनि हो। यो जनता र राजनीतिलाई जोड्ने सेतु भन्दै गर्दा यहाँनिर दुईवटा कुरा आफै जोडिन्छ। एउटा जनता कुन स्तरमा कुन हालतमा छ भन्ने कुरा व्यावहारिक रूपमा नोन हुनुपर्छ, जान्नुपर्छ। हेर्नुहोस्, पढेर मात्रै जानेर म एकचोटि घुमेर आएर त्यहाँ एउटा ठाउँ देखाएको थिएँ भनेर त्यो महसुस नै हुँदैन, त्यो देखेको मात्रै हो क्या। महसुस गर्ने गरी त्यो तल्लो स्तरको अवस्थालाई महसुस गर्न सक्ने गरी कि भिजेर आएको हुनुपर्छ कि भिज्नलाई प्रयास गरेको हुनुपर्छ। हाम्रो त माथिल्लो सार्वजनिक प्रशासनमा अहिले कहिलेकाहीँ माथि माथि पढ्ने, विदेश विदेश घुम्ने, यसो चलाउने अनि निस्किने परिपाटी पनि 10-15% छ।
समग्र नेपाललाई नजिकबाट बुझ्नुपर्छ।
बुझ्नुपर्छ, नबुझेरै माथि माथि चलाएर इन्टरनेसनली बुझेर 10-15% त्यसरी निस्किने परिपाटी पनि छ नि। हजुरले यो आलोचना चाहिँ गरेको होइन, तर यस्तो पनि छ, देखिन्छ।
तर त्यो देखिन्छ।
त्यसो भए हुनाले आफ्नो भूमिलाई, आफ्नो स्थितिलाई ग्राउन्डमै गएर बुझ्नुपर्छ, यथार्थ बुझ्नुपर्छ।
यथार्थ प्रकट
अब त्यो यथार्थ चिर्नलाई चाहिँ फेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस नबुझी पनि हुँदैन, होइन? त्यसैले एकातिर जनताको सेतु भयो, अर्कातिर राजनीतिको सेतु भने राजनीति त नेपाली कन्टेक्स्टमा नेताको नजिक हुने भन्नु खोजेको होइन।
होइन, हो।
त्यो राजनीतिले त नेपालको परिवेश र नेपालले कोरेका लामा लक्ष्य के हुन् त्यो पनि थाहा पाउनुहोस्, तिनलाई सहज रूपमा अवतरण गराउने आइडिया र विधि पनि जान्नुहोस्, त्यसका लागि इन्टरनेसनल प्र्याक्टिस पनि जान्नुहोस् भन्छ। त्यसैले यी दुईवटा कुरालाई जानेर आफ्नो जागिर खाने, जस्तो अब हाम्रो उपसचिव सहसचिव लेभल भने जागिर खाने लेभल मात्रै होइन, योगदान गर्ने लेभल हो।
पक्का पक्का।
अनि त्यसो भएर यी दुईवटा कुराको मिश्रणबाट समग्र एकजना दुईजनाले त सक्दैन, दुईवटा कुराको मिश्रणबाट आफ्नो सकारात्मक योगदान जे सकिन्छ त्यति मात्र दिने हो र नकारात्मक प्रवृत्तिमा नजाने हो भने सार्वजनिक प्रशासन मात्र होइन, ओभरअल देशले गति लिन्छ हजुर।
पक्का।
त्यसका लागि अब गर्नुपर्ने काम भनेको दुईवटा मात्रै हो, धेरै गर्नु पर्दैन। मैले त म आफू पनि त्यही थ्योरीमा जान्छु। एउटा कुरा तलबाट बुझिएको पनि छ, इन्टरनेसनल प्र्याक्टिसहरू अब यो अहिले त पढ्नेका मामलामा लाग्यो, पढाइका मामलामा मात्रै बुझियो नि इन्टरनेसनल, यो एकदम सत्य कुरा हो, कस्मेटिक गर्नु हुँदैन गफहरूमा। पढ्ने विषयमा जे पढियो लोकसेवाको सिलेबसभित्र रहेर त्यति कुरा मात्रै अलिअलि ज्ञान पाइयो। अब भनेको म जस्तो सहसचिव लेखा परीक्षण सेवामा आएँ भने अब मैले त सहसचिवको भूमिका त्यो पनि मेरो सेवा लेखा परीक्षण सेवा वा मेरो संस्था महालेखा परीक्षकको कार्यालयले गर्ने भूमिकाका लागि जनस्तर कस्तो छ, का लागि अन्तर्राष्ट्रिय कस्तो छ, स्तर कस्तो छ, ती दुईटाको मिश्रणको अब अध्ययन त सकिँदैन नि त, अब झन् ठुलो अध्ययनको कुरा आयो। अनि यो अध्ययनबाट अब दुईवटा काम गर्ने, एउटा यी दुईटाको मिश्रणबाट अहिलेको ग्याप पत्ता लगाएर सकारात्मक योगदान गर्ने, दोस्रो नकारात्मक योगदान गर्दै नगर्ने।
पक्का पक्का।
यी दुईवटा मात्रै गर्ने हो। यहाँ धेरै यो गर्ने त्यो गर्ने यो गर्छु त्यो गर्छु विषयवस्तुमा जान आवश्यक छैन, किनकि विषयवस्तु त कुनै 5 दिनमा सिद्धिन्छ, कुनै 2 वर्ष लाग्छ। सकारात्मक योगदान गर्ने, नकारात्मक काम गर्दै नगर्ने,
नगर्ने, पोजिटिभ कन्ट्रिब्युसन भयो भने धेरै कुराको समस्या समाधान त्यहीँबाट हुन्छ र धेरै लक्ष्य प्राप्ति त्यहीँबाट हुन्छन्।
त्यहीँबाट हुन्छ। सोच
यसले चाहिँ जिम्मेवारी बोधको चेतना मात्रै हुनु पऱ्यो, होइन?
जस्तै लोकसेवा सफल भन्नेमा समर्पण हो, धेरै कुरा होइन यहाँ, एकै कुरा समर्पण र निरन्तरता त हो नि, यी दुईवटा कुराले सफल बनाउँछ भने सेवा पनि त्यही हो।
अब हजुर। पक्का पक्का हो। हो, पक्का पक्का, अत्यन्त सुन्दर। अब हामी अन्तिम अन्तिम चरणमा छौँ, दोस्रो संवादलाई अलि लामो गर्नेछौँ, आज केही समयका पाबन्दीहरू पनि छन्। अन्तिममा जस्तो एउटा भाष्य र मनोविज्ञान त्यो चिरिएला पछिल्लो परिस्थितिमा अलिकति आशावादिताका कुरा, सम्भावनाका कुराहरू पनि छन्। राज्य प्रणालीबाट आम नेपालीहरू अलिकता बढी चाहिँ उत्साहित भइराखेको परिवेश पनि देखिन्छ कता कता मनोविज्ञान, तथापि धेरै संशयहरू र धेरै कुराहरूमा अझै पनि दुविधा त छ नै। तर पनि जो आम नेपाली युवाहरू छन् नि, यो देशमा भविष्य छैन, अब विदेशी हुनुपर्छ भन्ने खालको, अनि राज्यप्रति एक खालको वितृष्णा र देशप्रति जन्मभूमिप्रति नै एक खालको नकारात्मक मनोविज्ञान छ नि, यो सन्दर्भमा लाखौँ नेपाली युवाहरू सुदूरपश्चिम, कर्णाली प्रदेश, मधेस र विभिन्न ठाउँबाट देशको सार्वजनिक प्रशासनमा आउनका लागि सङ्घर्ष गरिरहनुभएका र यो देशभित्रै विभिन्न पेसा, व्यवसाय र विभिन्न ढङ्गले कन्ट्रिब्युट गरेका युवाहरूलाई यहाँको सन्देश के छ?
मेरो सर्वप्रथम ती सबै युवाहरूमा एकदम नमस्कार छ पहिलो कुरा, किनभने हजुरहरूको सोच र हजुरहरूको योगदान वा हजुरहरूको मेहनतले नै यो देशमा केही न केही इँटा थपिन्छ। त्यसैले बाहिर नजानुहोस् भनेर हाम्रो मुखले भन्न सक्दैन।
बाहिर जान पर्ने अवस्था हुनसक्छ, तर गएर सिकेर फिर्ता आउनुहोस् भन्ने चाहिँ मेरो आग्रह हुन्छ। पहिलो आग्रह त्यही नै हो। अब हाम्रो परिवेशसँग त्यसरी आएका पनि छौँ। दोस्रो भनेको अब देशले हजुरले अघि व्याख्या गर्नुभयो जस्तै देश क्रमशः युवा मैत्री बन्दै गएको अवस्था छ। युवा मैत्री बन्दै जाँदा युवाले नै सकारात्मक ऊर्जा हुन्छ भन्ने होइन, तर नेतृत्व तहमा युवा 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 देखिरहँदा तलपट्टि मेहनत गरिरहेका मानिसहरूमा पनि एउटा चेतना के देखिन्छ भने उहाँ युवाले सके म किन नसक्ने, उहाँ युवाले सके म किन नसक्ने भन्ने मनोविज्ञानले एक किसिमको अटोमेटिक दिगो ऊर्जा दिन्छ। अनि त्यो ऊर्जाको सुरुवात पनि भएको छ। राजनीतिक लेभलबाट पनि हेर्ने हो भने, जस्तो प्रशासनिक मोडलबाट पनि हेर्ने हो भने हामी 40 बिलोकै कति धेरै मान्छेहरूको सहसचिव यात्रा देखिन्छ अनि गर्न सकिन्छ भन्ने देखिरहेको छ। त्यस कारणले गर्दा फेरि यो प्रशासनिक विषय मात्रै भयो, गर्ने मान्छेका लागि विषय प्रशासनिक मात्रै होइन, राजनीति मात्रै त होइन, गर्ने क्षेत्र त कति छन् हजुर। कृषि क्षेत्रमा राम्रो गरिदिनुहोस्, पर्यटन क्षेत्रमा राम्रो गरिदिनुहोस्, देशका जति पनि क्षेत्रहरू छन् जस्तो सूचना प्रविधिको क्षेत्रमा राम्रो गरिदिनुहोस्, जति पनि क्षेत्रहरू छन् ती क्षेत्रमध्ये आफ्नो लक्ष्य निर्धारण कुन क्षेत्रमा जाने, कहाँ म सक्छु। अब सबै सार्वजनिक प्रशासनमा आउनुहोस् है तपाईँहरू युवाहरू भन्न सक्ने अवस्था पनि हुँदैन। त्यसका लागि अध्ययन पनि चाहियो,
रुचिको क्षेत्र हुनसक्छ, अरू क्षेत्रमा पनि सम्भावना छन्।
अध्ययन, रुचि होइन, उसको मनोविज्ञानका क्षेत्रहरूले डोर्याउँछ।
हो, हो।
जे भए पनि कुनै एउटा क्षेत्रमा लक्ष्य बनाउनुहोस्, त्यो लक्ष्य बनाएर त्यहाँमा समर्पण गर्नुहोस्। अनि अब समर्पण गर्दै गर्दा केही बाधा अडचनहरू आउँदैछन् भने त्यो वकालत पनि गर्नुहोस्। देश आफ्नै हो, हामी यो विरोध भयो यो भयो भन्छौँ, त्यो नराम्रो होइन, राम्रो पक्ष हो, त्यसले इनपुट दिन्छ। त्यसले गर्दा आफ्नो समर्पणमा जस्तो मैले उदाहरण दिन्छु, भोगेको उदाहरण पनि हो, कृषितिर लाग्नुहोस् भनेर भनियो, कृषिको अनुदान पाउनु जान खोज्यो भने राजनीतिक पहुँच भने मैले त्यहाँनिरै समर्पण दिनुहोस्, तर त्यो समर्पणमा कसैले बाधा पुर्याइरहेको छ भने त्यहाँ चाहिँ विरोध पनि गर्नुहोस्।
जनमुखी कुराका लागि हैन, एउटा विधि पद्धतिका लागि हैन,
हो हजुर, विरोध गर्नुहोस् र त्यसलाई स्वच्छ बनाउन प्रयास गर्नुहोस्, सजग स्वच्छ बनाउन प्रयास गर्नुहोस्, क्षेत्रगत आफ्नो रुचिअनुसार जानुहोस्।
सजग बनाउनुहोस् हैन,
र तपाईँहरूले आज सुरु गर्नुभयो कुनै व्यवसाय, 5 महिना 6 महिना चलेन भनेर है छोड्छु, विदेश जान्छु, निराश भएर विदेश जान्छु भन्ने पनि नसोचिदिनुहोस्।
निराश पनि नहुनुहोस्।
जुन क्षेत्र अँगाल्नु भएको छ त्यसलाई कम्तीमा केही अवधि त हेर्नुहोस्, लाग्नुहोस्, धेरै राम्रो गर्न सक्ने ठाउँ हुन्छन्, नसके पनि नराम्रो नगर्नुहोस्, आफू राम्रो र सकारात्मक सोचले आफ्नै भूमिमा कर्म गरिदिनुहोस्। यही हो मेरो।
अत्यन्त अत्यन्त सुन्दर। आदरणीय आत्मीयजन, आज हामीले नेपाल सरकारका सहसचिव श्रद्धेय नरेन्द्र सन्यालसँग साक्षात्कार गऱ्यौँ। उहाँका व्यक्तिगत जीवन, भोगाई, बाल्यकाल, सङ्घर्ष, समर्पण, सकारात्मक सोच, भगवानप्रतिको आस्था र श्रद्धा र आफ्नो कर्मप्रतिको विश्वास र स्वयं आफैले आफैलाई निर्माण गर्नुपर्छ भन्ने एउटा ठुलो समर्पण र सङ्कल्पको परिणामस्वरूप उहाँ सहसचिवमा सिफारिस हुनुभएको छ। उहाँका जीवनका जीवन्त अनुभूतिहरू, राष्ट्रप्रतिको श्रद्धा र सम्मान, जिम्मेवारी बोधको चेतना, यी सबै पक्षहरू तपाईँ हाम्रा लागि धेरै ठुलो मार्गदर्शन र धेरै ठुलो जीवनको दिशा परिवर्तन गर्ने दृष्टिकोण बन्न सक्छन्। उहाँसँग आगामी दिनहरूमा फेरि दोस्रो श्रृङ्खलामा धेरै विषय विचारहरू हामी यो चैतन्य संवादको फोरमबाट प्रसारित गर्नेछौँ। अहिलेलाई भने यहाँका सुन्दर विचार, अत्यन्त प्रेरणादायी भावनाहरू र यहाँको यो राष्ट्रप्रतिको प्रेम र सङ्घर्ष र सफलताको यो कथा धेरैका लागि प्रेरणादायी हुनेछ। यो समय संवादका लागि म सरिदय यहाँप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु र त्यसको साथसाथै यहाँ जस्तो व्यक्ति जो एउटा ग्राउन्डबाट, जो एउटा पृष्ठभूमिबाट, जो एउटा सङ्घर्षशील पृष्ठभूमिबाट, जो जमिनबाट, यो माटोबाट उठ्नु भएको छ, यहाँले चाहिँ पक्कै पनि आफ्नो पेसालाई, जिम्मेवारीलाई न्याय गर्नुहुनेछ र यहाँको भूमिकाबाट देशको सार्वजनिक प्रशासनको सकारात्मक रूपान्तरणमा धेरै कुराहरू अनुभूत गर्न पाउनेछौँ। यहाँलाई धेरै धेरै शुभकामना पनि छ। धन्यवाद।
धन्यवाद।
Thank you.
Ganesh सरलाई पनि विशेष धन्यवाद, चैतन्य परिवारलाई पनि विशेष धन्यवाद, आएर आफ्ना गफ भनौँ आफ्नो भोगाइराख्ने अवसर दिनुभएको छ। त्यति मात्र नभएर अध्ययनका सिलसिलामा चैतन्यले पुर्याएको योगदानप्रति पनि म नमन गर्छु। हस्।
Thank you. Thank you sir.